चाहिँ लगुवाको फाँटमा है। ल हाम्रो दाइ हुनुहुन्छ यहाँ पछाडि। अब यहाँनिर हामीले खेत रोपेको हेर्नुपर्छ है। यस्तो छ माहौल ल हेर्नु त। अब पहिला पहिला चाहिँ गाई गोरुहरूले जोतिन्थ्यो, अहिले चाहिँ ट्र्याक्टरले जोतिन्छ। ल यता यस्तो राम्रो रमाइलो छ। यी केटाहरू अब जान्छ होला नि अब। ए हुनुहुन्छ, जान्छ होला नि। के भन्नुभयो तपाईँले यस्तो? ल। ए टङ्क सर।
वान। खेलौँ खेलौँ, मलाई न मलाई। आइरह। विपिन सर, ओ विपिन सर। विपिन सर।
लगुवाको यो चाहिँ फाँटमा आज असार 15लाई लिएर हामी चाहिँ धान रोप्न भनेर यो ठाउँमा आइपुग्यौँ। अनि यस्तो रमणीय छ, यस्तो रमाइलो छ है। यो चाहिँ एकदमै नौलो एक्सपिरियन्स। अनि सायद म यो उसमा चाहिँ गएको थिएँ असार 15मा धेरै ठाउँमा, म धेरै ठाउँ भन्दा पनि धेरैचोटि चाहिँ गएको थिएँ, तर यो स्वरूपमा चाहिँ आज साथीहरूले मलाई अलिक जबरजस्ती
अनिल कपुर नायकको आदि अनिल कपुर
भन्ने छ। ल अहिलेलाई चाहिँ अब रमाइलो छ,
ल ल सर, दुई शब्द जाओस् न। ल
बवाल मजा आइरहेको छ होइन।
ल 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 हेरौँ ल। भयो भयो भयो।
अब चाहिँ हामी रोपाइसकेर नुहाइ धुवाइ गर्न हिँड्दैछु। खास गरी कपडै ल्याएको छैन, अब केटाहरूले भिजाइदिइहाल्यो होइन। अब यहाँनिर फेरि खोलामा पानी पनि छैन अरे क्या, समस्या कस्तो छ ल हेर्नुहोस् त। अब तपाईँहरूकोतिर असार 15 कसरी मनाइन्छ, हाम्रोतिर कसरी मनाइन्छ है। अब चट्ट नुहाउनु पर्छ, नुहाएपछि यो चाहिँ एकदम यो हिलो छ नि, यो एन्टिबायोटिकको काम गर्छ क्या, हो कि के भन्छ अरे त्यसलाई? यो छालाको रोगहरू लाग्दैन होइन, अनि केही रोगहरू छ भने पनि सन्चो हुन्छ होइन। यो त्यस्तो खालको हो। यसमा युरिया डिएपी मल हालेको खेत होइन यो होइन। त्यो भएको हिसाबले चाहिँ खोलामा पानी छैन यार।
ट्याङ्की छ अरे यता।
कहाँ हो त फेरि?
ट्याङ्की छ क्या पाइका।
ल
आमा के छ, असार 15 लागिरह?
हजुर सर, ल आज असार 15 यसरी मनाइँदैछ। ल गाइस, अब हाम्रो चाहिँ यहाँनिर टक्क पुरी तरकारी जिउनार हुँदैछ। म तपाईँहरूलाई यहाँनिर देखाउँछु। जे होस् असार 15 कस्तो भइरहेको सर? कस्तो भइरहेको असार 15?
एकदम रमाइलो भइरह।
हो, तपाईँलाई छ्याप्नु पाइएन यार,
ड्रेसमा
ड्रेसमा भएर होइन। ल उहाँ चाहिँ ड्रेसमा आएर आज बच्नुभयो होइन, म चाहिँ बचिनँ। तपाईँहरूलाई म अब हाम्रो यहाँको दही चिउरा देखाउँछु है त।
यस्तो गजबको आइटम छ। हँ, के हो? अँ, कसको? ए, उताको। ल ठिक छ ल। ए, यस्तो छ गाइस अवस्था। ल अब गजब तरिकाले खानुपर्छ। यो चाहिँ लोकल आलुको अचार, यो चाहिँ दही चिउरा, किताब पनि हेरिरह। यो चाहिँ हाम्रो पुरी। ल